प्रश्न नम्बर 1, नेपालमा सबभन्दा बढी उमेरमा राजा हुने व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ राजा ज्ञानेन्द्र। प्रश्न नम्बर 2, नेपालका जिउँदो शहीद भनी कसलाई भनिन्छ? यसको सही उत्तर हुन्छ टंकप्रसाद आचार्य। प्रश्न नम्बर 3, नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ जय पृथ्वी बहादुर सिंह। प्रश्न नम्बर 4, नेपालमा राहदानी प्रथाको सुरुवात कुन प्रधानमन्त्रीको पालादेखि भएको हो? यसको सही उत्तर हुन्छ भीम शमशेर। प्रश्न नम्बर 5, चीनको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हुन्छ टंकप्रसाद आचार्य। प्रश्न नम्बर 6, नेपालमा कुन वंशको शासनकाललाई अँध्यारो युग भनिन्छ? यसको सही उत्तर हुन्छ सूर्यवंश। प्रश्न नम्बर 7, पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हुन्छ लोकेन्द्र बहादुर चन्द। प्रश्न नम्बर 8, नेपालमा पहिलो मोटर चढ्ने व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ वीर शमशेर। प्रश्न नम्बर 9, कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? यसको सही उत्तर हुन्छ सुगौली सन्धि। प्रश्न नम्बर 10, नेपालका कुन मल्ल राजाले चारकुने मुद्रा प्रचलनमा ल्याएका थिए? यसको सही उत्तर हुन्छ प्रताप मल्ल। प्रश्न नम्बर 11, नेपालको पहिलो जनस्तरको आन्दोलन कुनलाई मानिन्छ? यसको सही उत्तर हुन्छ विराटनगर जुट मिलको हडताल।
प्रश्न नम्बर 12, शीतल निवास कसले निर्माण गरेका हुन्? यसको सही उत्तर हुन्छ चन्द्र शमशेर। प्रश्न नम्बर 13, कुन राजाको मुद्रामा सर्वप्रथम नेपाल सरकार भनी उल्लेख गरिएको थियो? यसको सही उत्तर हुन्छ श्री 5 सुरेन्द्र। प्रश्न नम्बर 14, खरिदार बाजे कसको उपनाम हो? यसको सही उत्तर हुन्छ बाबुराम आचार्य। प्रश्न नम्बर 15, राजा वीरेन्द्रको समूल वंश नाश हुने गरी नारायण हेती हत्याकाण्ड कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2058 जेठ 19। प्रश्न नम्बर 16, कार्यालय समय 10/5 निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हुन्छ देव शमशेर। प्रश्न नम्बर 17, नेपालको पहिलो राष्ट्रिय जनगणना कसको पालामा भएको थियो? यसको सही उत्तर हुन्छ चन्द्र शमशेर। प्रश्न नम्बर 18, एसएलसी बोर्डको स्थापना कसको पालामा भएको थियो?
यसको सही उत्तर हुन्छ जुद्ध शमशेर। प्रश्न नम्बर 19, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको सही उत्तर हुन्छ चन्द्र शमशेर। प्रश्न नम्बर 20, गोरखापत्रको प्रकाशन कसको पालामा भएको हो? यसको सही उत्तर हुन्छ देव शमशेर। प्रश्न नम्बर 21, तेस्रो पुस्ताका राणा प्रधानमन्त्री कसलाई भनिन्छ? यसको सही उत्तर हुन्छ पदम शमशेर। प्रश्न नम्बर 22, गोरखापत्रको प्रकाशन कहिले भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1958मा। प्रश्न नम्बर 23, राजर्षि महाराज भनी कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ जुद्ध शमशेर। प्रश्न नम्बर 24, वीर अस्पतालको निर्माण कहिले भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1947मा। प्रश्न नम्बर 25, धोबीको हातको पानी चलाउने राजा को हुन्? यसको सही उत्तर हुन्छ लक्ष्मी नरसिंह मल्ल। प्रश्न नम्बर 26, विश्वकै सबभन्दा सानो मुद्रा जाबा निकाली गिनिज बुकमा नाम रेकर्ड गराउने राजा को हुन्? यसको सही उत्तर हुन्छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 27, हनुमान ढोकाको मूर्ति निर्माण गर्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ प्रताप मल्ल। प्रश्न नम्बर 28, पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका थिए? यसको सही उत्तर हुन्छ यक्ष मल्ल। प्रश्न नम्बर 29, भूकम्पमा परी मर्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ अभय मल्ल। प्रश्न नम्बर 30, मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? यसको सही उत्तर हुन्छ चौबिसे। प्रश्न नम्बर 31, प्रसिद्ध भद्राधिवास भवनको निर्माण गर्ने लिच्छवी राजा को हुन्? यसको सही उत्तर हुन्छ नरेन्द्र देव। प्रश्न नम्बर 32, शाह वंशका अन्तिम राजा को हुन्? यसको सही उत्तर हजुरहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो च्यानल जीके नेपाललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।